नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बेचमा नेपाली कंग्रेसका सभापति डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। डाक्टर साहब,
हजुर ऋषिजी, धन्यवाद।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नेपाली कंग्रेसले बीपी कोइरालालाई बिर्स्यो। हिजो स्मृति दिवस काङ्ग्रेसले आधिकारिक रूपमा मनाएन।
किन मनाएको छैन? देशभरि नै
काङ्ग्रेस पार्टीले कहाँ मनायो मलाई बताउनुहोस् न, केन्द्रीय कार्यालयले कहाँ मनायो?
सुन्न न,
डाक्टर प्रकाश शरण महत,
देशभरि नै पार्टीले यो हामीले पत्राचार गरेर 77 जिल्लामा यो कार्यक्रम मनाउन चाहिँ निर्देशित गर्यौं र तमाम नेताहरू चाहिँ विभिन्न ठाउँमा यो कार्यक्रममा सहभागी हुनुभयो। पार्टी सभापति नै हिजो दुईटा कार्यक्रममा चाहिँ सहभागी हुनुभयो, म नै यहाँ दुईटा कार्यक्रममा सहभागी भएको छु।
होइन, काङ्ग्रेस सभापति दुई ठाउँमा जानुभयो होला, तीन ठाउँमा जानुभयो होला, तर केन्द्रले मनाएन। तपाईँ स्पष्ट रूपमा नेपाली जनतालाई बताउनुहोस् न। आज काङ्ग्रेसको कार्यालय सानेपा सुनसान थियो, त्यहाँ कुनै कार्यक्रम थिएन बीपी कोइरालाको नाममा।
अब यो सुन्नुहोस् न, यो हरेक ठाउँमा चाहिँ कार्यक्रम भइसकेपछि केन्द्रीय कार्यालयमै हुनुपर्छ भन्ने कुरो भएन कि हरेक जिल्लामा भएको छ, त्यहाँ चाहिँ नेताहरू चाहिँ जानुभएको छ, पार्टी सभापति जानुभएको छ, अरू नेताहरू जानुभएको छ, हामी सम्पूर्ण चाहिँ सहभागी हुनुभएको छ।
होइन, केन्द्रीय
मूल कुरा बीपी कोइरालाको स्मृति दिवस मनाउने कुरा हो, त्यसमा सहभागी हुने कुरा हो। उहाँको जुन योगदान छ, उहाँले गरेको चाहिँ कन्ट्रिब्युसन छ, त्यसका बारेमा चर्चा गर्ने। अहिलेको सन्दर्भमा बीपीको सान्दर्भिकता के छ, बीपीले जुन चाहिँ राजनैतिक रूपमा उहाँले उठान गरेका विषयवस्तुहरू चाहिँ वैचारिक विषयवस्तुहरू, राष्ट्रियताका सम्बन्धमा उहाँका चाहिँ दृष्टिकोणहरू, त्यस्तै गरी आर्थिक सामाजिक रूपान्तरणका दृष्टिकोणहरू, यी तमाम विषयमा चाहिँ छलफल भएको छ।
होइन, तपाईँले बीपी कोइरालाको बारेमा बताइरहँदाखेरि डाक्टर प्रकाश शरण महत मलाई धेरैले के भन्यो भन्दाखेरि हिजो मैले बहस गर्दाखेरि ठ्याक्कै भन्नुहोस् है डाक्टर साहब, होइन छलफल भएको छ, तर पनि मैले काङ्ग्रेसको केन्द्रीय समितिले, केन्द्रीय कार्यालयले बीपी कोइरालाको बारेमा स्मृति दिवस मनाएन।
अब केन्द्रीय कार्यालयले नै निर्देशित गरेर, पार्टी नेतृत्वले निर्देशित गरेर देशभरि एकै ठाउँ जम्मा हुन किन पर्यो?
सबै शीर्ष नेताहरू एकै ठाउँमा भेला भएर जम्मा भएर काङ्ग्रेसले बीपी कोइरालाको स्मृति दिवस मनाए।
विभिन्न ठाउँमा जाने हो नि,
रामचन्द्र पौडेल र शेरबहादुर देउवा सँगै बसेर बीपी कोइरालालाई सम्झे हिजो।
सँगै बसेर सबै गर्नुपर्छ भन्ने छ। सबै ठाउँमा नेताहरू चाहिँ विभिन्न ठाउँमा उपस्थिति हुने हो नि।
विगतमा थियो नि त डाक्टर प्रकाश शरण महत, केन्द्रीय कार्यालयले स्मृति दिवस विगतमा मनाएको थियो, इतिहास छ, साक्षी छ।
हेर्नुहोस्, यसमा त्यस्तो केही छैन। त्यसमा हामी चाहिँ जन्म जयन्तीमा चाहिँ मनाउँछौँ, मेलमिलाप दिवस मनाउँछौँ, स्मृति दिवस मनाउँछौँ। यी तमाम दिनहरूमा मात्रै होइन, हामीले चाहिँ उहाँले प्रतिपादन गरेको चाहिँ विचारहरू, उहाँका योगदानहरूलाई चाहिँ हामीले पार्टीको दस्तावेजमा, हाम्रो नीतिमा, हाम्रो कार्यक्रममा हामीले चाहिँ प्रतिबिम्बित गरेका छौँ र बीपी विचारबाट नै प्रेरित भएर नेपाली काङ्ग्रेस चलिराखेको छ, भोलिको दिनमा नि चल्छ। बीपी कोइरालाले जुन लोकतन्त्रका विषयमा, समाजवादका विषयमा, राष्ट्रियताका विषयमा जुन विचार दिनुभएको छ र उहाँले आफ्नो जीवनकालमा जुन अडान राख्नुभएको छ र लक्ष्यका प्रति अधिक जस्तो देशमा समृद्धि ल्याउने, समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउने, राष्ट्रियताका सवालमा हाम्रा उहाँका दृष्टिकोणहरू, यी तमाम विषयहरूलाई पार्टीले ग्रहण गरेको छ।
डाक्टर साहब, तपाईँले बीपी कोइरालाको बारेमा इतिवृत्तान्त बताइरहँदाखेरि मेरो प्रश्नको उत्तर तपाईँले दिन चाहनु भएन। डाक्टर साहब, तपाईँले मेरो प्रश्नको उत्तर दिन चाहनु भएन। मैले तपाईँलाई बारम्बार आग्रह गरेको छु, केन्द्रीय समितिले बीपी कोइरालालाई सम्झेन, हिजो स्मृति दिवस मनाएन।
केन्द्रीय समितिकै निर्देशनमा सम्पूर्ण ठाउँमा यी कार्यक्रमहरू सञ्चालन गर्ने, कतिपय ठाउँमा चाहिँ वृक्षारोपणका कार्यक्रमहरू चाहिँ सञ्चालन भएको छ, कतिपय ठाउँमा रक्तदान गर्नुभयो होला, कतिपय ठाउँमा चाहिँ विचार गोष्ठी भएका छन्। तमाम कार्यक्रम नै केन्द्रीय समितिको निर्देशनमा भएको छ भनेपछि त्यो केन्द्रीय समितिको कार्यक्रम हो, पार्टीको कार्यक्रम हो, यो बुझ्नु पर्यो ऋषिजी।
होइन, बीपी कोइरालाका स्मृति दिवसहरू तपाईँहरूले मनाइरहँदाखेरि, विभिन्न जिल्लामा तपाईँहरूले मनाइरहँदाखेरि काङ्ग्रेसको केन्द्रीय समितिले बीपी कोइरालाको बारेमा केही पनि गरेन हिजो।
ल, अब यो चाहिँ विभिन्न जिल्लामा मनाउने भने के हो?
यो जनताको प्रश्न हो। डाक्टर प्रकाश शर्मा,
त्यो यो काङ्ग्रेसको कार्यक्रम होइन, काङ्ग्रेसको निर्देशनमा गरेको कार्यक्रम होइन।
तपाईँ उम्किन नखोज्नुहोस् है डाक्टर साहब, तपाईँ सही कुरा नेपाली जनतालाई बताउनुहोस् र नेपाली जनतालाई नढाँट्नुहोस्। बीपी कोइरालालाई काङ्ग्रेसले बिर्स्यो।
अब फेरि अब केही नपाएर ऋषिजीले चाहिँ अब कुनै चाहिँ यो विवाद नभएको विषयलाई चाहिँ अब विवादित बनाउन कोसिस गरिरहनु भएको छ। यो चाहिँ कार्यक्रम नै जुन देशभरि 77 जिल्ला गाउँ नगर तहसम्म विभिन्न ठाउँमा क्षेत्र तहसम्म कार्यक्रमहरू भए, यो नै पार्टीको केन्द्रीय कार्य समितिको कार्यक्रम हो। केन्द्रीय कार्य समितिकै पत्राचार अनुसार यी चाहिँ सम्पन्न भएको हुन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो।
अब तपाईँले जसरी बताए पनि जनताले के बुझ्छन् त्यो हेर्न बाँकी छ। डाक्टर प्रकाश महत, अब काङ्ग्रेसले आज बीपीको नीतिलाई आत्मसात गरेको छैन। तपाईँहरू गणतन्त्रमा हुनुहुन्छ, तपाईँहरू आज संहितामा हुनुहुन्छ।
ल, अब कसरी अब जबरजस्ती हरेक कुरा चाहिँ ऋषि,
बीपी कोइरालाले कहिले पनि तपाईँलाई थाहा छ गणतन्त्रको पक्षमा आफूलाई उभ्याउनु भएन।
अब ऋषिले जतिसुकै मलाई चाहिँ प्रोभोक गरे पनि म प्रोभोक हुन्न होइन।
उहाँले राज संस्थासँग सम्झौता गर्नुभयो, राज संस्थासँग उहाँले घाँटी जोड्नुभयो बीपी कोइरालाले।
बीपी कोइरालाको विचारलाई हामीले आत्मसात गरेका छ। अब माध्यमहरू चाहिँ गतिशील हुन्छन्, लक्ष्य चाहिँ अटल रहनुपर्छ भन्ने जुन बीपीको विचार छ, जस्तो चाहिँ आर्थिक उपलब्धिहरू, आर्थिक समृद्धि सिर्जना गर्ने तरिकाहरू चाहिँ समानुकूल हुन्छन्, समानता प्राप्त गर्ने चाहिँ तरिकाहरू समानुकूल हुन्छन्। तर त्यो चाहिँ समृद्ध नेपाल बनाउने र त्यो समृद्धि केही व्यक्तिहरूको हातमा होइन, हरेक नेपालीको हातमा पुर्याउने कुरा चाहिँ सर्वकालिक हुन्छ। त्यो कुरामा चाहिँ सम्झौता गर्न हुँदैन भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गरेका छौँ।
मलाई एकजना केन्द्रीय सदस्यले अहिले भर्खरै प्रतिक्रिया दिनुभएको छ, डाक्टर प्रकाश महत, एकजना केन्द्रीय सदस्यले मलाई अहिले,
त्यसै गरेर चाहिँ यो देशको जनतालाई बलियो बनाउने, यो देशको जनतालाई बलियो नबनाइकन देश बलियो हुँदैन, राष्ट्रियता बलियो हुँदैन भन्ने कुराहरू जुन नेपालको राष्ट्रिय स्वार्थ छ, नेपालको राष्ट्रिय आवश्यकता छ, नेपालको अधिकार छ, त्यो अन्तर्राष्ट्रिय मञ्चमा द्विपक्षीय वार्तामा, द्विपक्षीय छलफलमा ती कुराहरू चाहिँ रिफ्लेक्ट हुनुपर्छ र चाहिँ नेपालको स्वार्थलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ कुनै पनि हालतमा भन्ने कुरा चाहिँ लाई चाहिँ हामीले चाहिँ सबै आत्मसात गरेका छौँ। न कि यो जुन अहिले वर्तमान सरकार जस्तो जनताको बीचमा ठुल्ठुलो कुरो गर्ने, राष्ट्रियताको कुरा गर्ने, हाम्रै काममा राष्ट्रियता अडेको जस्तो चाहिँ कुरा गर्ने, तर सम्बन्धित देशमा बहुपक्षीय मञ्चमा, द्विपक्षीय मञ्चमा आफ्ना कुराहरू चाहिँ नराख्ने र चाहिँ त्यसमा चाहिँ के छ भने देशको राष्ट्रिय स्वार्थलाई चाहिँ संरक्षण गर्ने कुरामा चाहिँ एउटा चाहिँ स्पष्ट दृष्टिकोणका साथ प्रस्तुत नहुनाले अहिले अन्तर्राष्ट्रिय छवि नेपालको चाहिँ कमजोर भएको छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय विश्वास गुमाइराखेका छौँ, अन्तर्राष्ट्रिय लगान घटिराखेका छ। यी तमाम कुरामा चाहिँ बीपीको कुरालाई चाहिँ अहिले चाहिँ देशले र यो चाहिँ सरकारले चाहिँ सम्झेको भएदेखि हामी अर्को ठाउँमा हुने थियौँ। त्यसकारण चाहिँ मलाई लाग्दछ बीपीका कुराहरू चाहिँ एकदम शाश्वत विचारहरूलाई चाहिँ हामी नेपाली काङ्ग्रेसले क्यारी गरेका छ र भोलिका दिनमा पनि गर्छ र चाहिँ समय सापेक्ष रूपमा माध्यमहरू परिवर्तन हुन्छन् भने बीपी स्वयंले भन्नुभएको छ। तर ध्येय जुन अन्तिम गन्तव्य हो, त्यो गन्तव्य चाहिँ के छ भनेदेखि देशलाई बलियो बनाउने, देशलाई समृद्ध बनाउने र त्यो समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउने कुरा चाहिँ हाम्रा चाहिँ मूल मान्यता हो।
तर तपाईँले यति वृत्तान्त बताउनुभयो बीपी कोइरालाको बारेमा, बीपी कोइरालाले लिएको नीतिको बारेमा, मेलमिलापको बारेमा। आज काङ्ग्रेस पार्टीभित्र मेलमिलाप छैन, तपाईँले चाहिँ बीपीलाई हामीले सम्झिरहेछौँ भनेर भनिरहँदाखेरि मलाई एकजना केन्द्रीय सदस्य अहिले भर्खरै फोन गरेर भन्नुभएको छ, ऋषि धमलाजी, डाक्टर प्रकाश महतले पनि ढाँट्नुभयो, काङ्ग्रेसको कुनै पनि औपचारिक कार्यक्रम हिजो केन्द्रीय कार्यालयले गरेको छैन बीपी कोइरालाको बारेमा भनेर उहाँले बताउनु भएको छ अहिले भर्खरै मलाई उहाँले।
ल, मैले केन्द्रीय कार्यालयमा गरेका कुरा चाहिँ कहाँ गरेको छु? देशभरि चाहिँ पार्टी केन्द्रीय कार्यालयले चाहिँ पत्राचार गरेर चाहिँ गरेको कुरा मैले भनिराखेको छु। त देशभरि चाहिँ सारा नेताहरू चाहिँ भाग लिइराखेका छन्, केन्द्रीय कार्यालयकै निर्देशनमा कार्यक्रम भइराखेका छ।
भनेपछि त्यो कुरा कहाँ मैले कहाँ ढाँटेँ?
तर विगतको परम्परालाई यसपटक तपाईँले तोड्नु भयो।
कुन परम्पराको कुरा गरिरहनु भएको छ?
केन्द्रीय समितिले गर्ने कार्यक्रम
कतिपय अवस्थामा यहाँ कहिले हामी चाहिँ यो उसको चाहिँ के अरे यो जन्म जयन्ती कहिले मनाउने हुन्थ्यो, कहिले चाहिँ यो के अरे यो स्मृति दिवस मनाउने कुरा हुन्थ्यो। अहिले हामीले चाहिँ सबै जन्म जयन्तीलाई पनि मनाइराखेका छौँ, स्मृति दिवसलाई पनि मनाइराखेका छौँ, मेलमिलाप दिवसलाई पनि मनाइराखेका छौँ। त्यो चाहिँ युनिफर्मिटी थिएन, अहिले त्यो युनिफर्मिटी भएको छ। त्यसमा अब केन्द्रीय कार्यालयमै कार्यक्रम भएन भन्ने आधारमा त्यो चाहिँ त्यसलाई चाहिँ के छ भनेदेखि आलोचना गर्न खोज्नु उपयुक्त होइन।
डाक्टर प्रकाश महत, त्यसो भए तपाईँले भन्नुभयो बीपी कोइरालाको नीतिलाई हामीले आत्मसात गरेका छौँ भनेर भनिरहँदा सुन्नुहोस् डाक्टर साहब, कम्युनिस्टहरूले के भनेका छन् भन्दाखेरि बीपी कोइराला कम्युनिस्ट विरोधी हुनुहुन्थ्यो, उहाँको कारणले गर्दाखेरि उहाँको कार्यकालभरि कम्युनिस्टहरूसँग एकता हुन सकेन, कार्यगत एकता हुन सकेन, गठबन्धन बन्न सकेन, त्यसैले गर्दाखेरि कुनै पनि आन्दोलन सफल भएन।
हामीले त केन्द्रीय कार्यालयमा देशभरि नै कार्यक्रम पुर्याइराखेका छौँ। हजुर,
र गणेशमान सिंहकै कारणले गर्दाखेरि 2046 सालको जनआन्दोलन सफल भयो, नेपालमा प्रजातन्त्र आयो। तर पुष्पलाल श्रेष्ठ काङ्ग्रेससँग मिलेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, तर बीपी कोइराला त्यसको विरोधमा हुनुहुन्थ्यो।
बीपी कोइरालाले सबैसँग सहकार्य गरेर उहाँले अगाडि बढ्नु, जस्तो पुष्पलालजीसँग उहाँले चाहिँ सहकार्य गर्न कोसिस गर्नुभयो। तर 2000 जब नेपालमा बीपी कोइराला फर्किनुभयो, यो लोकतन्त्र नै महत्त्वपूर्ण कुरो हो। लोकतान्त्रिक तरिकाबाट देश अगाडि बढ्नुपर्छ, राजा पनि त्यो आउनुपर्छ, सम्पूर्ण शक्ति एक ठाउँमा उभिनुपर्छ भन्ने बाटो जब चाहिँ मेलमिलापको नीति लिएर चाहिँ बीपी कोइरालाले अख्तियार गर्नुभयो, त्यसको परिणामस्वरूप के अरे 36 सालमा यो जन्म सङ्ग्रह पनि भयो। जनमत सङ्ग्रहमा अधिकांश कम्युनिस्टहरूले चाहिँ के छ भने पञ्चायतलाई चाहिँ सघाए, पहेँलोमा भोट हाले। अब चाहिँ जब लोकतान्त्रिक मूल्य र मान्यताको लागि, लोकतान्त्रिक पद्धति स्थापनाको लागि जुन चाहिँ हाम्रो चाहिँ लगातार प्रयास रह्यो, त्यो अवस्थामा चाहिँ सहयोग नगर्नेहरूसँग त्यस बेलामा चाहिँ अब सहकार्य कसरी हुन्थ्यो, उहाँहरूले नै त्यो चाहिँ त्यसका लागि चाहिँ उभिनु भएन। तर चाहिँ त्यसपछि सबैले महसुस गर्दै गए र 46 साल पुग्दाखेरि चाहिँ एक ठाउँमा उभिएर चाहिँ त्यो चाहिँ के छ भने 46 सालको चाहिँ आन्दोलन जुन गणेश मानजीको नेतृत्वमा भयो, त्यसमा उहाँहरू चाहिँ आउनुभयो र त्यो चाहिँ आन्दोलन हामीले चाहिँ सफलताको शिखरमा पुर्यायौँ। तर त्यसको बाटो तय गरेको त फेरि चाहिँ बीपी कोइरालाले हो नि। त्यसकारण बीपी कोइराला अरूसँग चाहिँ सहकार्य गर्न चाहनु हुँदैन थियो भन्ने कुरो होइन।
होइन, कम्युनिस्ट विरोधी धारको नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो भनेर अहिले पनि बहस सुरु भएको छ र बहसमा धेरैले आफ्नो कुरा राखिरहेछन्।
तर त्यस बेलाको तात्कालिक स्थिति के हो भने त्यस बेलामा सुन्नुहोस् न, त्यस बेलामा कम्युनिस्टहरू र चाहिँ पञ्चायतवादीहरूको एउटै नारा थियो बीपीको खिलाफमा, बीपीको विरुद्ध चाहिँ अनर्गल प्रचार गर्ने, बीपीलाई चाहिँ यो जसरी पञ्चायतले जे नारा लाउँथ्यो यो सडकमा, यो विद्यार्थी तहमा त्यही नारा लाग्थ्यो।
प्रकाश शर्माजी, ठ्याक्कै मलाई के बताउनुहोस्
त्यसकारण त्यो कुरा त उहाँहरूले चाहिँ पछि चाहिँ बिस्तारै महसुस गरेर अब यसरी हुँदैन भनेर चाहिँ आइसकेपछि हामी एक ठाउँमा उभियौँ। तर पनि उहाँका सोचहरू चाहिँ संस्कारहरू अहिले पनि पूर्ण रूपमा परिवर्तन हुन सकेका छैन। जुन चाहिँ देशको विकासको लागि लोकतन्त्र अनिवार्य छ भनेर चाहिँ बीपी कोइरालाले भन्नुभएको थियो। त्यो बाटोमा उहाँहरू चाहिँ औपचारिक रूपमा त पछिल्लो समय चाहिँ आउनुभयो, तर मानसिक रूपमा अहिले पनि त्यसलाई बलियो बनाउने कुरामा चाहिँ यो सरकार गम्भीर छैन। तपाईँलाई थाहा छ, प्रेस स्वतन्त्रतालाई कमजोर गर्ने कोसिस भइराखेको छ।
डाक्टर साहब, मलाई एउटा कुरो बताउनुहोस् न, अहिलेको अवस्थामा तपाईँले जुन किसिमको राष्ट्रियताको बारेमा, समाजवादको बारेमा व्याख्या गरिरहँदाखेरि जाँदा जाँदै मलाई एउटा कुरा बताउनुहोस् त, अहिलेको अवस्थाको कुरा गरौँ त।
हजुर,
हाम्रो देशको राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा हामी छलफल गर्छौँ, भ्रष्टाचारको बारेमा कुरा गर्छौँ, तर बीपी कोइरालाले जसको जमिन छ नि, जसले जोत्छ उसकै हुन्छ भनेर भन्नुभएको थियो उहाँले, हो
हो, त्यस बेलामा जसको
जमिन जोत्नेको हुन्छ भन्नुभएको थियो उहाँले। तर आज सुन्नुहोस् डाक्टर साहब, तपाईँहरू अत्यन्त सुविधाभोगी हुनुभयो, तपाईँहरूको जीवनशैली एकदम जनताको चाहना विपरीत हुन थालेको छ।
अब हेर्नुहोस्, यसमा म भनौँ,
तपाईँहरू शान र मानका साथ हिँड्नुहुन्छ, जनतालाई तपाईँहरू केही सहयोग गर्नुहुन्न, जनताको चाहना अनुसार तपाईँहरू अगाडि बढ्नुहुन्न, जनतालाई तपाईँहरू आत्मसात गर्नुहुन्न।
सुन्नुहोस् न, जब सुन्नु 7 सालको परिवर्तनपछि त्यस बेलाको नेपालको स्थिति के थियो? केही मुठीभर व्यक्तिको हातमा सम्पूर्ण राष्ट्रको चाहिँ यो जमिनहरू थिए। नेपालीहरू रैती त्यहाँ कमाएर खाने मात्रै थिए, हलो जोत्ने मात्रै थिए। त्यहाँको उत्पादन चाहिँ केही सामन्तहरूलाई चाहिँ बुझाउनु पर्ने चाहिँ अवस्था थियो। त्यो अवस्थामा उहाँले चाहिँ यो चाहिँ जसको जोत उसको पोत हुनुपर्छ भन्ने नारा दिनुभयो र सबभन्दा ठुलो नेपालको अर्थतन्त्रको मूल समस्या भनेकै यो चाहिँ ओनरसिपको समस्या हो, डिस्ट्रिब्युसनको वितरणको समस्या हो र यसलाई चाहिँ समाप्त पार्नुपर्छ भनेर उहाँले चाहिँ त्यो बिर्ता उन्मूलनदेखि लिएर चाहिँ यो चाहिँ जङ्गलको चाहिँ व्यक्तिका हातमा चाहिँ जङ्गलहरू त्यसको राष्ट्रियकरण गर्ने कुराहरू चाहिँ उहाँले चाहिँ अगाडि सार्नुभयो र ती कुराहरूलाई चाहिँ पछिल्लो अवस्थामा चाहिँ हामीले काङ्ग्रेस 46 सालपछि काङ्ग्रेस सत्तामा आएपछि पनि जुन अधुरो काम केही पञ्चायत कालमा चाहिँ केही चाहिँ भएका थिए, त्यसलाई चाहिँ अझ अगाडि बढाउने काम चाहिँ शेरबहादुरजीकै प्रधानमन्त्रीको कालमा पनि भयो। त्यसकारण चाहिँ उहाँले समयानुकूल त्यो बेला चाहिँ यो आर्थिक आधार भनेकै जमिन थियो, कृषि थियो, त्यो मात्रै त्यो अवस्थामा त्यहाँबाट सुरुवात गर्नुपर्छ भन्नुभयो।
होइन डाक्टर साहब, तपाईँले व्याख्या नगर्नुहोस्, किनभने मेरो अहिलेको प्रश्नको उत्तर तपाईँ दिनु। डाक्टर साहब सुन्नुहोस्, होइन तपाईँहरूको जीवनशैलीको कुरा गरेको मैले, तपाईँहरू एकदम सुख सुविधामा चाहिँ मस्त हुनुहुन्छ नि त।
त्यसलाई त हामीले निरन्तरता दियौँ। सुन्नु न, जीवनशैली भनेको त के हो भने बीपी कोइरालाले के भन्नुभएको थियो भनेदेखि सबै नेपालीलाई चाहिँ सक्षम बनाउने, सबैलाई समृद्ध बनाउने कुरा गरे हो नि, सबैलाई कंगाल बनाउने कुरा त सबै बराबरी भनेर समानता भनेर सबैलाई कंगाल बनाउने कुरा चाहिँ गरेको होइन। जीवनशैली त चाहिँ परिवर्तन हुनुपर्छ, आम जनताको, नेताको मात्रै होइन, केही समूहको मात्रै होइन, सबैको जीवनशैली परिवर्तन हुनुपर्छ, समृद्धि आउनुपर्छ, समृद्धिको पहुँचमा आम जनता पुग्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ अगाडि सार्नु भएको।
डाक्टर साहब तपाईँलाई थाहा छ, अब हामीले नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि डाक्टर साहब
46 सालपछि नेपाली काङ्ग्रेसकै नेतृत्वमा हेर्नु देशमा 2% आर्थिक वृद्धि थियो, 7% सम्म आर्थिक वृद्धि भयो। खुट्टामा चाहिँ चप्पल लाउने अवस्था चाहिँ नेपाली जनताको थिएन, केही सीमित व्यक्तिहरूको थियो। अहिले जति यत्रो चाहिँ हिंसात्मक द्वन्द्व अस्थिरताका बावजुद जुन देशमा चाहिँ आर्थिक परिवर्तनहरू चाहिँ आए त्यो नेपाली काङ्ग्रेसको कारणबाट हो र नेपाली जनताको जीवन स्तरमा परिवर्तन आएको नेपाली काङ्ग्रेसको कारणबाट हो।
अब यसबारेमा हामी आगामी दिनमा बहस गरौँला, कसले कहाँ के गर्यो भन्ने बारेमा जनतालाई थाहा छ।
अझ ज्यादा हुन सक्थ्यो, त्यो गर्ने मौका हामीले पाएन।
डाक्टर साहब सुन्नुहोस्, डाक्टर साहब अब जाँदा जाँदै भारतद्वारा चन्द्रयान प्रक्षेपण भएको छ, नेपाली कङ्ग्रेसले कसरी हेरेको छ?
हजुर, यो अत्यन्त खुसीको कुरा हो। छिमेकी देश भारतले यो अन्तरिक्ष युगमा धेरै ठुलो सफलता हासिल गरेको छ। यो चाहिँ चन्द्रमाको पनि त्यो जुन भाग हो जहाँ चाहिँ यो त्यो ल्यान्ड गर्ने योजनाका साथ प्रक्षेपण गरेका छ, सफल प्रक्षेपण गरेका छ। यसले यो चाहिँ यो अन्तरिक्ष का चाहिँ तमाम गुत्थीहरू छन्, रहस्यहरू छन्, त्यसलाई चाहिँ के अरे अझ थप यो ह्युमन काइन्डमा चाहिँ यसले चाहिँ मद्दत पुग्छ र एकदम यो अन्तरिक्ष एक्सप्लोरेसनमा चाहिँ जुन सस्तो भन्दा सस्तो टेक्नोलोजी प्रविधि प्रयोग गरेको छ, त्यो चाहिँ संसारको लागि उदाहरणीय भएको छ। हामी बधाई दिन चाहन्छौँ।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.